रवि लामिछाने सहकारी ठगी प्रकरणमा थुनामै रहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई अर्को संकट आइपरेको छ। पार्टीका सभापति रवि लामिछाने अहिले थुनामा छन्, तर उनै रविले कारबाही गरेका महामन्त्री मुकुल ढकालको पद निर्वाचन आयोगले फिर्ता गरिदिएको छ। हो दर्शकबिन, तपाईले सही सुन्नुभयो। निर्वाचन आयोगले आफ्नो अहिलेसम्मको अभिलेखमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका महामन्त्री मुकुल ढकाल नै रहेको भनी आफ्नो धारणा सार्वजनिक गरेको छ। रास्वपाको केन्द्रीय समिति र सदस्यहरूको 15 महिना अघि हेरफेर भएको र त्यसपछि केही अध्यावधिक नभएको भनी आयोगले पत्राचार गरेको हो। रास्वपाबाट कारबाहीमा परेका डाक्टर मुकुल ढकालले गत बुधबार निर्वाचन आयोगमा अभिलेखको विवरण अध्यावधिक भए नभएको बारे सूचना माग गरेर निवेदन लेखेका थिए। त्यसको जवाफमा आयोगले चैत 20 गते 2080 यता राष्ट्रिय स्वतन्त्र पार्टीको विवरण अध्यावधिक नभएको भनी जवाफ लेखेको हो। निवेदन दिएकै दिन निर्वाचन आयोगले कानून तथा राजनैतिक दल व्यवस्थापन महाशाखामा कार्यरत शाखा अधिकृत उषा गजमेरले ढकालको नाममा पत्र लेखेकी हुन्। 2080 चैत 20 गते निर्वाचन आयोगको बैठकले रास्वपाको विधानको दोस्रो संशोधन अभिलेखीकरण गरेको थियो। त्यस क्रममा केही पदहरू पनि हेरफेर भएका थिए। त्यसअघि रास्वपामा सभापति रवि लामिछाने, उपसभापति डोल प्रसाद अर्याल र महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाल थिए। त्यतिबेला आयोगले अध्यावधिक गरेको विवरणमा स्वर्णिम वाग्ले दोस्रो उपसभापतिमा मनोनयन भएका थिए भने महामन्त्री ढकाल चौथो वरीयतामा थिए। त्यही दिन 3 सहमहामन्त्री, 1 कोषाध्यक्ष र 2 सहकोषाध्यक्षको अनि 3 प्रवक्ताको जिम्मेवारी पनि थपिएको अभिलेखबाट देखिन्छ। निर्वाचन आयोगको यो पत्रले मुकुल ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको मान्यता दिएको देखिन्छ। निर्वाचन आयोगको पत्रबारे उत्साहित भएका डाक्टर मुकुल ढकालले शुक्रबार नै कार्यवाहक सभापति डोल प्रसाद अर्याल र उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई सम्बोधन गरी छलफलका लागि समय पाऊँ भनी पत्र लेखेका छन्। पत्रमा दुवैजनालाई उपसभापति भनी सम्बोधन गर्दै उनले पार्टीको सभापतिको परामर्शमा केन्द्रीय समितिको बैठक बोलाउने जिम्मेवारी आफूमा रहेको स्मरण गराएका छन्। पार्टी सभापति रवि लामिछाने थुनामा रहेको विषम परिस्थितिमा पार्टीको नेतृत्वको जिम्मेवारी लगायतका विषयमा छलफल गर्न भन्दै उनले उपसभापतिको हैसियतले बैठक बोलाउने समय तोक्न माग गरेको देखिन्छ। निवेदनमा उनले भनेका छन्, पार्टी उपसभापतिको हैसियतले तपाईसँग परामर्श गरी केन्द्रीय समितिको बैठक बोलाउनु पर्ने भएको हुँदा समय माग गर्न यो निवेदन पेश गर्दछु। गत वर्ष रास्वपा महामन्त्री मुकुल ढकालले देशव्यापी भ्रमण गरी प्रतिवेदन पेश गरेपछि सभापति रवि लामिछाने लगायत संस्थापन पक्ष उनीसँग रुष्ट भएको थियो। पार्टी अनुशासन विपरीत काम गरेको आरोपमा रास्वपाले उनलाई कारबाही प्रक्रिया अघि बढाएको थियो। 2081 असार 25 गते केन्द्रीय समितिको बैठकले ढकाललाई केन्द्रीय सदस्य, प्रवक्ता र महामन्त्रीको जिम्मेवारीबाट हटाउने निर्णय गरेको थियो। त्यही दिन पार्टीका पदाधिकारीको हेरफेर समेत भएको थियो। रास्वपाले जिम्मेवारी हेरफेरको निर्णय निर्वाचन आयोगमा अध्यावधिक गराउने प्रयास समेत गरेको थियो, तर कानुनी प्रक्रिया नपुगेको भन्दै आयोगले ढकालको विवरण फेरबदल नगरेको देखिन्छ। रास्वपाको संस्थापन पक्ष भने निर्वाचन आयोगको अहिलेको विवरणलाई स्वीकार गर्न तयार छैन। कारबाहीको निर्णय गर्दा केही प्रक्रियागत त्रुटि देखिएको भन्दै उनीहरू त्यसलाई अध्यावधिक गरेर आयोगमा पेश गर्ने र त्यसपछि ढकालमाथिको कारबाहीको विवरण स्वत अपडेट हुने बताउँछन्। तेस्रो वार्षिकोत्सव मनाउने तयारीमा रहेको रास्वपालाई बहिर्गमित महामन्त्री ढकाललाई पदमा बहाल नै रहेको निर्वाचन आयोगको सूचनाले तरंगित बनाइदिएको छ। रास्वपाले आपसी परामर्शपछि आफ्नो विस्तृत धारणा सार्वजनिक गर्ने जानकारी दिएको छ।